गत बुधबार एयरपोर्टमा भएको घटनालाई लिएर अहिले आस्था राउतको पक्ष र विपक्षमा थुप्रै धारणाहरूले नेपाली सामाजिक सञ्जाल अहिले तातेको छ। त्यसै सन्दर्भमा कतिपय चर्चित कलाकारहरूले समेत आफ्नो धारणा फेसबुकमा पोस्ट गरेका छन्। चर्चित हास्य कलाकार दीपक राज गिरीले आफ्नो फेसबुक पोस्टमा यस्तो लेखेका छन्। प्रिय आस्था बहिनी, यो विषयमा लेख्न मन थिएन, तर तिमीले निरन्तर गाली खाएको देखेर किन किन लेख्न मन लाग्यो। म पनि विगतमा यस्ता धेरै घटनाहरूबाट गुज्रेको छु। यस्तै प्रकारका घटनाहरूबाट पाठ सिकेको छु। समस्या कहाँबाट आयो भने तिमीले भिडको सामना गर्दै प्रहरीलाई चेक गराउँदै अघि बढ्नु पर्थ्यो। भिड र संवेदनशील क्षेत्रमा काम गर्ने प्रहरी जवानहरूलाई छुट्टै प्रेसर हुन्छ। उनीहरूलाई छुट्टै खालको दबाब हुन्छ। उनीहरू 10 घन्टे लामो ड्युटीमा हुन्छन्। सानो गल्ती भए जागिरै सङ्कटमा पर्छ। त्यस्तो बेला उनीहरूबाट अलि रुखो व्यवहार निस्किन्छ, त्यहाँ पनि निस्कियो होला। तर हामी कलाकार वा सेलिब्रिटिजको गल्ती नै नभए पनि समाचार बाहिर आएपछि गल्ती हाम्रै देखिने रहेछ। सेलिब्रिटिज भनेको सेतो कपडा रहेछ, अरू रङमा दाग नदेखिए पनि सेतोमा सानो दाग पनि देखिहालिन्छ। अत सहनु पर्ने हामीले नै रहेछ। विदेशमा प्राय यस्तो घटना हुँदैन, किनकि त्यहाँ नेता मात्रै भिआइपी हुँदैनन्। धेरै कर तिर्ने व्यापारीहरू, नाम चलेका खेलाडी, कलाकारहरूलाई पनि भिआइपी मानिन्छ र सुविधाजनक ढङ्गले चेक जाँच हुन्छ र भिडको सामना गर्नु पर्दैन र यस्तो दुर्घटनाको सम्भावना कम हुन्छ। तर यो देशमा नेता मात्रै भिआइपी हो। यो संवेदनशीलतालाई हामीले बुझ्नुपर्छ, किनकि हामी भिडबाट नै गुज्रिनुपर्छ। त्यस्तो अवस्थामा हामी सतर्क हुनैपर्छ। मापसे काण्डमा पनि म परे, गल्ती मेरै थियो, तर जब म प्रहरीको पन्जामा परे ममाथि भएको दुर्व्यवहार डरलाग्दो नै थियो, तर मेरो कुराले कसैले गम्भीरतापूर्वक नै लिएनन्। यसबारे हामीले होसियार नै हुनुपर्ने रहेछ। हामीलाई अन्याय नै भयो भने पनि कलाकार हो, फुर्ती देखायो होला, फस्यो नि भनिँदो रहेछ। त्यसैले सकेसम्म यस्तो झमेलामा नपर्नु र परिहाले पनि माफ पाऊँ भनेर छुट्किनु नै सबैभन्दा उत्तम रहेछ। तिमीलाई पनि त्यस्तै केही रुखो व्यवहार प्रयोग भयो होला, तर गल्ती तिम्रो फेसबुक लाइभले गर्यो, त्यसमा प्रयोग भएका शब्दले समस्या उत्पन्न गरायो। तिमीलाई केही नभई त्यस्तो भनेनौ होला, तर बाहिरबाट हेर्दा तिमी नै अमर्यादित देखियो। अत यो घटनालाई तिमीले हामीले सबैले एउटा पाठको रूपमा लिनुपर्छ। जे हुन्छ राम्रैको लागि हुन्छ। आज कतिपय स्ट्याटसहरू कलाकारहरू यस्तै घमण्डी हुन्छन् भनेर आउँछ, दुःख लाग्छ। त्यसैले सत्य जे होस् त्यो प्रहरी जवान बहिनीसँग म माफी माग्छु, तिमी पनि माग। सेलिब्रेटी कल्चर हाम्रो देशमा छैन, हामी सामान्य नागरिक नै हौँ, यो वास्तविकतालाई बुझौँ भनेर लामो स्ट्याटस यो घटनाको सन्दर्भमा दीपक राज गिरीले लेखेका छन्। त्यस्तै चर्चित गायक राजेश पायल राईले पनि आफ्नो धारणा फेसबुक पोस्टमा नै व्यक्त गरेका छन्। उनले लेखेका छन्, एयरपोर्टमा शाहरुख खानलाई त झन् कट्टुमै चेक गरेको थियो, त्यो उसको अधिकार हो। अब रह्यो पुलिसले कस्तो व्यवहार गर्यो। चेकिङमा कफी पानी लान पाइँदैन, इभन मनी ब्याग पनि पाइँदैन। उनी बहिनी हुन्, राम्री गायिका हुन्, अझ एक रियालिटी सो the voice की कोच पनि हुन्। आफ्नो इज्जत ठाउँमा राख्नुपर्छ। माया लिनेले घृणा पनि सहन सक्नुपर्छ, तब न हामी कलाकार। उसै त हामी नाथे कलाकार। धेरै रुन्ची नबन, अब तिमी ठुली भइसक्यौ। आस्था र एयरपोर्टमा खटिएका कर्मचारी दुवै सुध्रिन आवश्यक छ भनेर उनले फेसबुकमा आफ्नो धारणा सार्वजनिक गरेका छन्।